नमस्ते दर्शकबिन, फेरि पनि स्वागत छ। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ 6 नम्बरमा पनि हाइमास्ट पोलमा फ्लड लाइट जडानको कार्य अघि बढिसकेको छ। यहाँ तपाईहरुले यो देखिरहेको हो, यो सुरुमै 45 मिटर अग्लो हाइमास्ट पोल जडान सम्पन्न भएको 6 नम्बरमा, जुन यहाँ अहिले फ्लड लाइट जोड्ने काम सुरु भइसकेको छ। यो टिम माथि गइसकेको छ। जुन यो ट्रली छ दर्शकबिन, यो सिँढी, यसमा चाहिँ पहिला मान्छे पठाएको थियो भने त्यसपछि चाहिँ यसमा फ्लड लाइटहरू जडान गरेर फ्लड लाइट राखेर माथि पठाएको छ भने माथि यसरी जोड्ने काम सुरु भइरहेको छ। र आज चाहिँ काम निकै नै भएको देख्न सकिन्छ। 1 नम्बरमा चाहिँ हाइमास्ट पोल उठाइनेछ, त्यसमा चाहिँ फ्लड लाइट जडान गरेर उठाइनेछ भने 6 र 5 मा चाहिँ यसरी माथि गएर यो देख्न सक्नुहुन्छ तपाईहरुले फ्लड लाइट जोड्ने काम सुरु भइरहेको छ। जुन यो फ्लड लाइट जोड्ने टिम थियो दर्शकबिन, अब खाना खाने टाइम भएसँगै त्यो टिम चाहिँ तल झरिसकेको छ र खाना खाइसकेपछि फेरि माथि गएर अब आज यो 6 नम्बरमै फ्लड लाइट जडान कार्य अगाडि बढ्नेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ झरिरहेको यो टिम यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ झन्डै अब भुइँमा पुगिसकेको अवस्था छ। यो फ्लड लाइट जडान गर्ने टिम तल झरिसकेको छ। यो 6 नम्बरमा हो भने ट्रली सम्पूर्ण चेकिङ भइसकेर यहाँ फ्लड लाइट जडानमा धमाका भइसकेको छ 1 नम्बरदेखि लिएर 6 नम्बरमा। साथीहरू यहाँ देख्न सक्नुहुन्छ 6 नम्बरमा चाहिँ दुईजना प्राविधिक टिमले माथि गएर यसरी फ्लड लाइट जोड्ने काम सुरु गरिरहेका छन् भने 1 नम्बरमा पनि भुइँमै जोडेर उठाउने क्रम चलिरहेको छ। अहिले चाहिँ 1 नम्बरमा पनि फ्लड लाइट जोड्ने क्रम चलिरहेको छ भने त्यो जोडिसकेपछि अनि 1 नम्बरमा आज हाइमास्ट पोल उठाइनेछ। 6मा चाहिँ सम्पूर्ण चेक जाँच हिजो परीक्षण भइसकेको थियो भने आज बिहानैदेखि यहाँ टिम लागिसकेको छ हाइमास्ट पोलमा फ्लड लाइट जडानतिर भने यो यही तीव्र गति, यही गतिमा हेर्ने हो भने दिनमा चाहिँ दुईवटा हाइमास्ट पोलमा फ्लड लाइट जडान सम्पन्न हुने देखिन्छ। लागौँ अब यसको अर्को अपडेटतिर, अर्को भिडियो। दर्शकबिन, यहाँ माथि लाइट चाहिँ यसरी यो माथिबाट डोरी फालिएको छ भने त्यो डोरीमा बाँधेर चाहिँ लाइट माथि पठाउने काम भइरहेको छ र माथि दुईजना टिमले त्यहाँ जोड्ने काम गरिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ अब लाइट पठाउने काम चाहिँ सुरु भइरहेको छ यो डोरीको सहायताले। माथिबाट चाहिँ यो मोटरले चाहिँ यो डोरीलाई तानेर लाइट माथि नै यसरी लाने काम भइरहेको छ। यो चाहिँ 6 नम्बरमा हो, 1 नम्बरमा चाहिँ भुइँमै जोड्ने काम चलिरहेको छ र 5मा हेर्नुहुन्छ भने त्यहाँ लिफ्ट राख्ने काम भइरहेको छ र अब सकेसम्म यही गति हेर्ने हो भने त भोलिसम्ममा त्यो 5मा पनि सकिनेछ। यसरी यहाँ मान्छेहरूले तानेर लाइट माथि पठाउने काम। साथीहरू उता 5मा पनि एउटा टिम त्यहाँ पनि देख्न सक्नुहुन्छ तपाईहरूले। त्यहाँ फाउन्डेसन राख्ने काम साथसाथै त्यहाँ जुन यो ट्रली छ, यो हाइमास्ट पोल माथि जाने त्यो लिफ्ट छ, त्यो जडानको कार्य पनि त्यहाँ पनि भएको देख्न सकिन्छ भने काम चाहिँ अहिले निकै नै तीव्र गतिमा गइरहेको छ र एनपिएल पनि नजिकै गर्दा एनपिएल भन्दा अगाडि यो सम्पूर्ण काम सकाउनु पर्ने भएको कारणले गर्दा पनि ठुलो जनशक्ति खटाएको देख्न सकिन्छ फ्लड लाइटतिर भने। एउटा जुन यो बाटो थियो त्यो बाटो पनि अहिले ग्राभिलको काम चलिरहेको छ र यो ग्राभिल सकिएपछि अब 4-5 दिनभित्रमा ह्यान्डओभर गर्ने पक्षमा यो प्याराफिट निर्माण कम्पनी भने एक महिनाभित्रमा सम्पूर्ण काम सकाउने टार्गेटमा फ्लड लाइट कम्पनी देख्न सकिन्छ। काम चाहिँ धमाधम नै गएको छ भने साथीहरू यहाँ देख्न सक्नुहुन्छ अगाडिपट्टिबाट यो 6 नम्बरमा माथिबाट चाहिँ त्यो लाइट जडानको काम अघि बढिसकेको छ। अहिले 1 नम्बरमा चाहिँ माथि 4वटा लाइट जोडेर फेरि यताको टिम चाहिँ 1 नम्बरको टिम चाहिँ 6 नम्बरमा आइसकेको छ भने यता हिजो ट्रली चेकिङको काम भइरहेको थियो र बिहानै ट्रली चेकिङ भइसकेपछि सफल परीक्षण भइसकेपछि अहिले टिम चाहिँ यहाँ 6 नम्बरमा यो फ्लड लाइट जडानमा अघि बढिसकेको छ भने आज 1 नम्बरमा पनि हाइमास्ट पोल उठाउने योजना रहेको छ। त्यसको पनि तपाईहरुलाई अपडेट लिएर आउने नै छु।
साथीहरू, यो हो एक नम्बरमा रहेको हाइमास्ट पोल भने यसमा तपाईहरुले देख्न सक्नुहुन्छ त्यहाँ माथि चारवटा चाहिँ फ्लड लाइट जडान गरिसकेको छ र यसमा अहिले यताको टिम चाहिँ 6 नम्बरमा गएको छ भने यसमा यो लाइटहरू जोडेर माथि उठाउने भन्ने कुरा आएको छ। चारवटा जोडिसकेको छ भने यो सम्भवतः तीनवटा लाइनसम्म जोडेर यिनीहरूले माथि उठाउने देखिन्छ यो कम्पनीले भने। यो जडान सम्पन्न भइसकेको चारवटा फ्लड लाइट यो एक नम्बरमा रहेको 55 मिटर अग्लो हाइमास्ट पोलको हो भने यो साइडतिरको यो ग्राभेलहरू पनि सम्पूर्ण हटाइसकेको छ भने यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ क्रेनहरू पनि स्ट्यान्ड बाई बसिसकेको। अबको यो आज केही समयपछि यतातिर अब यो उठाउनुको लागि अगाडि बढ्नेछ टिम र यहाँ माथि 6 नम्बरमा चाहिँ माथि नै गएर फ्लड लाइट जडानको काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यो 6 नम्बर। साथै यो दुईटै क्रेन चाहिँ यहाँ स्ट्यान्ड बाई राखिसकेको र यो स्पेस पनि बनाइसकेको छ भने अहिले चाहिँ यसमा यो लाइट जोड्ने काम सुरु भइरहेको छ यो हो एक नम्बरमा। यसरी यो लाइटलाई डोरीले माथि तानेर लाने काम सुरु भइरहेको छ त्यहाँ हेड फ्रेमसम्म। दर्शकबिन, एउटा टिम चाहिँ माथि नै छ, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले माथि चाहिँ जडानको काम चलिरहेको छ। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि एक नम्बरमा हाइमास्ट पोल उठाएको साथसाथै 6 नम्बरमा फ्लड लाइट जडान जस्ता अपडेटहरू लिएर आउने नै छु। अहिलेलाई बिदा भए, सबैको दिन शुभ रहोस्। जय देश, जय खेल। दर्शकबिन, यो सिँढी यसमा चाहिँ पहिला मान्छे पठाएको थियो भने त्यसपछि चाहिँ यसमा फ्लड लाइटहरू जडान गरेर फ्लड लाइट राखेर माथि पठाएको छ भने माथि यसरी जोड्ने काम सुरु भइरहेको छ र आज चाहिँ काम निकै नै भएको देख्न सकिन्छ। एक नम्बरमा चाहिँ हाइमास्ट पोल उठाइनेछ, त्यसमा चाहिँ फ्लड लाइट जडान गरेर उठाइनेछ भने 6 र 5 मा चाहिँ यसरी माथि गएर यो देख्न सक्नुहुन्छ तपाईहरुले फ्लड लाइट जोड्ने काम सुरु भइरहेको छ। साथीहरू, यो जुन यो ट्रली छ, यो ट्रली तलमाथि गर्दा अलि टाइम लाग्ने भएको कारणले गर्दा यो डोरीमा बाँधेर तलबाट मान्छेहरूको सहायताले माथि पठाइरहेको छ भने माथि चाहिँ दुईवटा प्राविधिक टिमले जडानको कार्य अगाडि बढाइरहेको छ र आज यो 6 नम्बरमा सकिनेछ यो फ्लड लाइट जडान भने अहिले यो फ्लड लाइटतिर चाहिँ दुई तिनवटा तिन चारवटा यो डिपार्टले छुट्टा छुट्टै काम गरेको देख्न सकिन्छ। फ्लड लाइट साथै लिफ्ट राख्ने, हाइमास्ट पोल साथसाथै वायरिङको यो तिन चारवटा डिपार्टले चाहिँ काम धमाधम गरेको देख्न सकिन्छ भने यहाँ साइडमा राखिएको यो छेउमा यो लाइट छ भने यसलाई अब माथि डोरीमा बाँधेर माथि तानिनेछ। यहाँ दुईवटा तपाईहरुले देख्न सक्नुहुन्छ यो फ्लड लाइट, जुन यसको वेट चाहिँ 30 केजी छ एउटाको भने एकदमै हेभी नै रहेको छ यो लाइटको वेट पनि। एउटा एउटा गरेर यसरी माथि पठाइने काम सुरु भइरहेको छ। यो टिम चाहिँ माथि फ्लड लाइट जडान गरेर खाना खानुको लागि तल झर्दै गर्दाको दृश्य हो। त्यहाँ माथि देख्न सक्नुहुन्छ साथीहरू, दुईवटा लाइट जडान भइसकेको छ भने एउटा चाहिँ माथि लगेको छ। साथीहरू, माथि दुईवटा